तीज लागिरहेछ। हेर त, म भने यस्तो झरीको बेला पनि धान गोडेर बस्नु परेछ।
गाउँघरको अलिकति गर्दा पनि हुन्छ, म पनि घरको जम्मै काम सकेर आएकी।
तिमी त वर्षैपछि माइत आउँछौ है तीज मनाउन, कति भाग्यमानी। आफू भने 5 वर्ष भइसक्यो माइत नगएको। झन् बा बितेदेखि त आमालाई हेर्न पनि पाएको छैन।
के गर्छौ त फुलमाया, म पनि घरबार कामकाज जम्मै सकेर आएकी। बुहारीको चाड त हो।
त्यही त, म पनि यसपालि कामकाज सबै सकेर जाऊँ भनेकी, सासु आमाले पनि जाऊ भनेपछि।
हेर त केटी हो, सुन्दरी पनि आइपुगेछ, जाउँ लिन।
जाउँ, जाउँ।
तिमीहरूको कुरा सकेको भए हिँड, रमाइलो गरौँ। तिमी पनि भोलि माइत गइहाल्छौ, आज जाउँ घरमा तयारी गर।
ल ल, भइहाल्छ नि।
ल केटीहरू,
कस्तो रमाइलो भयो है। अब म माइत जाने सुरसार गर्छु।
यसो समाचार सुनेर जाऊ न, यस्तो बर्खाको बेला छ।
अँ, भइहाल्छ नि।
नमस्कार, स्थानीय रेडियो धादिङमा यहाँहरूलाई स्वागत छ। धादिङमा हिजोदेखि परिरहेको अविरल वर्षाका कारण आज धादिङ बेसीमा रहेको अरुण खोलाको बाढीका कारण कैयौँ खेतबाली क्षति हुनका साथै एक महिला बेपत्ता भएका छन्, जसको खोजी कार्य अहिले पनि जारी छ। धन्यवाद।
हेलो काका।
नानी, नानी, तेरो आमालाई त पहिरोले लग्यो नानी, लास पनि भेटेको छैन नानी।
बिचरा फुलमाया, अब माइत हिँड्छु भन्थिन्, आमालाई नै पठाइदिनु।
धन्यवाद।